मात्रै खान्छु।
उहुँ,
अनि त्यस्तो गऱ्यो भने चाहिँ
अहँ,
अब मान्छे त यस्तो राम्रो मिठो छ, अब यो खानेकुरो झन् कतिको मिठो होला।
कोहीको डर न कोहीको डर, बालै फरर आफ्नो खाने, आफ्नो कमाउने, रमाई रमाई खाने हो, एकदम फास्ट के।
त्यही त बालै फरक। ल आलु तरकारी।
उहाँले अब यही हामीले खाने खानुहुन्छ होला जस्तो लागेको थियो, थाहा थिएन, त्यही भएर एकदम फास्ट।
अँ,
आज चाहिँ मेरो घरमा चाहिँ गेस्ट आउनु भएको छ, एकदम भाइरल सुनमाया दोङ।
नमस्ते। म चाहिँ आज चाहिँ यहाँ मन्जु दिदीकोमा चाहिँ उहाँले बोलाउनु भएर चाहिँ आज चाहिँ यता आएको छु, उहाँको पसलमा, उहाँको होटेलमा भनौँ न।
उहुँ,
आज चाहिँ अनि उहाँले चाहिँ मन्जु दिदीले चाहिँ यहाँ हेर्नुहोस् न के के बनाउनु भएको रहेछ, कति मिठो मिठो चिज। आहा, अब मान्छे त यस्तो राम्रो मिठो छ, अब यो खानेकुरो झन् कतिको मिठो होला।
अहँ, अहँ।
आज अलिक खुसी पनि छु होइन, धेरै पहिलेभन्दा धेरै एक्साइटेड छु, किनकि मलाई धेरै पहिले भेट्न मन लागेको थियो। मान्छेको मन हो होइन, उहाँलाई भेट्न पाउँदा अलिक छुट्टै छुट्टै पाराको खुसी चाहिँ मसँग चाहिँ आएको जस्तो लाग्छ। आज सुनमाया दोङसँग भेट्ने अवसर चाहिँ हाम्रो असीम सर, असीम गुरुङले चाहिँ मेरो गुरुले भेट्ने मौका दिनुभएकोमा उहाँलाई पनि धन्यवाद। र सुनमायाजीले यहाँसम्म मेरो चाहिँ निम्तो स्वीकारेर आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब यहाँ हामी चाहिँ
Thank you.
खान चाहनुहुन्छ होइन?
खान चाहन्छौँ। र आज खानेकुरा उहाँले यस्तो भेजिटेबल मात्रै खानु हुँदो रहेछ। उहाँले अब देख्दैमा अब कसले के खान्छ के खाँदैन भन्ने कुरा थाहा हुँदैन, तर पनि उहाँले अब हरेक कुरा एकदम शाकाहारी, उहाँ चाहिँ धार्मिक हुनुहुँदो रहेछ।
उहुँ,
खुसी लाग्यो, मान्छेको जस्तो देख्यो त्यस्तो नहुँदो रहेछ, भित्र छुट्टै होइन बाहिर छुट्टै, मान्छेको सोचाइ फरक। जस्तो उहाँ राम्री त्यस्तै उहाँको मन पनि सफा रहेछ, जस्तो कपडा व्हाइट त्यस्तै उहाँको मन पनि एकदम क्लियर रहेछ। एकदम खुसी लाग्यो उहाँसँग भेट्न पाउँदा। छुट्टै खालको चाहिँ मेरो मन नै छुट्टै भएको छ। तर खासै अब उहाँ र हाम्रो खानेकुराहरू पनि फरक छ, हाम्रो सोचाइ पनि फरक होला, तर एउटै छ जस्तो लाग्छ हरेक कुरा चाहिँ। तर अब उहाँको सादा छ खानेकुरा, अब मरमसला केही खानु नहुने रहेछ, नुन र नुन खोर्सानी बेसार मात्रै हो उहाँले खाने।
उहुँ।
अब तरकारीमा हामीले अदुवा लसुन खान्छौँ भने उहाँले खानु नहुने रहेछ। खुसी लाग्यो, धेरै खुसी पनि लाग्यो।
हजुर, अब के भन्नुहुन्छ उहाँ सुनमायाजीले?
अब मलाई पनि अब मन्जु दिदीज्यूले अब यहाँसम्म बोलाउनु भयो, अनि त्यसैले म चाहिँ उहाँको पसलमा आएको छु आज चाहिँ उहाँको होटेलमा। अब हेरौँ अब कतिको अब उहाँ अब जस्तो मान्छे उस्तै बनाउनु भएको होला, मिठो मान्छे पनि राम्री,
मिठो?
नुनै लागेको छैन कि
खानेकुरा नि मिठो, हेर्दाखेरि यस्तो राम्रो देख्नु। अब हेरौँ है, हामी चाखौँ है दिदी,
अँ अँ
अनि
अब हामी चाखौँ यो खाना अब कतिको
अँ, ल ओके।
अब खान पर्ला जस्तो लाग्यो होइन।
है। आहा,
अँ
ल है चाखौँ ल।
अलिक खानेकुरा चाहिँ अलिक फरक फरक भयो, के गर्ने, मन चाहिँ सोच चाहिँ एउटै होला सायद हाम्रो।
हजुर हुन्छ।
अँ।
जय शिव शम्भु भोलेनाथ शिव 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 शम्भु शिव शिव हर हर महादेव। लौ दिदी, मैले चाहिँ सुरु गरेँ है यहाँबाट।
ल
हजुर ल, जय शम्भु।
ल मैले नि गरेँ, ल ल
ल, अब खानुहोस्, इन्जोय गर्नुहोस्।
ए हामी चाहिँ खायौँ है सर।
हुन्छ, खानुहोस्, इन्जोय गर्नुहोस्।
ल अब हामी
ए हजुर ल।
रेडी हुनुहुन्छ है?
खाना रेडी भयौँ।
ल ठिक छ, खाना खानु होला। उहाँ के अरे मन्जु दिदीले चाहिँ के के बनाउनु भएको छ अरे?
मैले त यो त अलि भुटनहरू छ, चना अनि गाजर साजर खोर्सानीहरू चिउराहरू छ।
कति मिठो।
त्यो त तपाईँको भागमा भयो भने यता सुनमाजीको चाहिँ के छ?
यता चाहिँ हेर्नुहोस् न, अब दिदीले अब यहाँ के भन्छ आलु तरकारी बनाउनु भएको रहेछ।
हतार एकदम फास्ट के।
आलु तरकारी
उहाँले अब यही हामीले खाने खानुहुन्छ होला जस्तो लागेको थियो, थाहा थिएन, त्यही भएर एकदम फास्ट।
बनाउनु भयो।
अलिक खानेकुरो चाहिँ छुट्टै भएको।
हजुर,
नुन लागेको छ कि छैन?
नुन लागिहाल्छ नि, नलागे थापेर खाउँला।
ल। अँ,
ल म चाहिँ चाखेँ है दिदी। ल
हुन्छ, म त सुरु गरेँ भाभी।
ल अब ल ल हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ एकदम।
अब के गर्नु त होइन त, हामी त यस्तो थियो अनि अब भनौँ भने के भनौँ, के भनेको जस्तो
हो नि, नभनाउनु छैन।
कोही पनि छैन, कोही पनि छैन, हामी आफ्नै कमाइ खान्छौँ है दिदी।
अनि न कोहीको डर न कोहीको डर, बालै फरर आफ्नो खाने, आफ्नो कमाउने, रमाई रमाई खाने हो।
ल त्यही त बालै फरक। ल अब चाहिँ हामी आफ्नै कमाइ खाउँ है दिदी। ल कति मिठो गुलियो हेर्नुहोस् न यो।
मन्जु दिदी त लजाउनु भयो आज, किन हो? सुनमाजीलाई देखेर हो कि के हो?
हो नि।
अब उहाँले बनाउनु भएको तरकारी चाख्छु म चाहिँ इस चिउरा तरकारी खानु लाग्यो हजुर।
नुनै लागेको छैन होला।
घडी भनिदिनुहोस् हजुर।
मिठो भइरह मन्जु दिदी।
भयो हजुर।
के भन्दै हुनुहुन्थ्यो तपाईँले? के मासु नखाने के के भन्दै हुनु?
मिठो मिठो। ए सुन्नुहोस् न साथी हो, म चाहिँ मासु खान्न कि, एकदम भेज हो। अनि भेज मात्रै खायो भने चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदमै राम्रो हुने कि। अनि म फेरि बाहिर पनि जहाँ तहीँ खान्न, जहाँ तहीँ होइन खाँदै खान्न। आज चाहिँ यहाँ आएको भएर मन्जु दिदीले बोलाउनु, उहाँले बोलाउनु भएको भएर मात्रै यहाँ खान आएको, नभए म घरमै मात्रै खान्छु। अनि त्यस्तो गऱ्यो भने चाहिँ हामी चाहिँ एकदम बिरामी पनि पर्दैन कहिले, म बिरामी कहिले हुँदैन नि फेरि हजुर। अनि के गरेँ अब अलिकति रुगाखोकी लाग्यो भने मात्रै त्यस्तो हुन्छ, किनभने अनि यो बाहिर नखाएपछि त्यस्तो हुन्छ, जतातता खानु हुँदैन। अनि त्यसैले म यी कोक पनि खान्छु।
जस है,
म पनि खान्छु।
लु खानुहोस् दिदी।
त्यसो भए घरभित्रकै खानु पऱ्यो, खानेकुराहरू अर्ग्यानिक बनाएर आफ्नै तरिकाले बनाएर खानु पऱ्यो।
फेरि यो कोक हो नि, फेरि साथीहरूले अब रक्सी भन्नुहुन्छ फेरि।
मिक्स गरेको त होइन।
होइन होइन।
ल ठिक छ।
आहा, चिउरा तरकारी मिठो।
आज मन्जु दिदी चुप लाग्नु भयो त किन? के भन्दै हुनुहुन्थ्यो तपाईँहरूले? आफै खाने हो, आफैले केही गर्ने हो?
आफै आफ्नो कमाइ खाने हो, आफैले दुःख गर्ने हो, कसैको भर नपर्ने हो, लाउन पनि पर्छ, गमका गम लम्का लम्नी खान पर्छ।
आएको गम्ती गमेको।
नसुतिन्जेलसम्म गमका गम खाने हो, भोक लाग्दाखेरि आफ्नो कमाइ।
सुतेपछि नि।